ल गाइस, आज फ्रीमा डिबी भर्नुहोस् र पैसा बचाउनुहोस् है। यसमा हेर्नुहोस्, यो च्यानलमा मैले भिडियो छ, यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, दिमाग लगाउनुहोस्, पैसा बचाउनुहोस्, आफ्नो ठगहरूलाई पैसा नदिनुहोस् है। र यो च्यानल हेरेर फ्रीमा डिबी भर्नुहोस्, एकदम सजिलो तरिका, यो पुरा हेर्नुहोस्, तपाईँले कसैलाई पैसा दिनु पर्दैन। स्टार्ट।
अब सुरु हुँदैछ डिबी भर्नको लागि। सबैभन्दा पहिला क्रोममा जाने है, यसरी क्रोममा जाने हैन। क्रोम खुल्दैछ। अब यहाँ लेख्ने डिबी लटरी है, डिबी LOTTERY lottery है। अब डिबी लटरी लेखेपछि सर्च हान्ने आयो। अब यो सबैभन्दा माथि छ, यो हेरे होला इलेक्ट्रोनिक डाइभर्सिटी भिसा प्रोग्राम भनेर छ है। यसमा क्लिक गर्ने है। हेर्दै जाउँ, सजिलो छ, यहाँ पैसा दिनु पर्दैन। यहाँ लुटिरहेछ मान्छेहरूले। बस एउटा फोटो स्टुडियोमा राम्रो खिच्नु डिबीको लागि, मोबाइलमा राख्नु, अनि ठ्याक्कै त्यो फोटो चाहिँ एक्सेप्ट गर्छ है। फोटो चाहिँ मोबाइलले नखिच्नु, अरू बाँकी चाहिँ आफै भर्दा हुन्छ। फर्म भर्ने, जन्ममिति राख्ने हो, नाम र जन्ममिति आफै भर्दा हुन्छ, केही अप्ठ्यारो छैन। त्यो फोकटमा त्यो लुटिरहेछन् बजारमा, त्यस्तो तिनलाई दिनु पर्दैन। अनि यहाँ हेर्ने बिगेन एन्ट्री भन्ने एरोले देखाएको छ नि तिरले, त्यहाँ हान्नु यसरी। अब यसरी क्याप्चा भरिसकेपछि यहाँ तल सब्मिटमा क्लिक गर्नु है। यो त अब भन्नु पर्दैन, त्यही पनि मैले एकदम राम्रोसँग एकदमै बिगिनर नयाँको लागि पनि सजिलो, पुरानोको लागि जसलाई पनि सजिलो भन्ने सजिलो बनाउन खोजे मात्रै हो है त, डिटेलमा भनेर है। अनि यस्तो खुलिसक्यो है, सब्मिट गरिसकेपछि। अब यहाँ आफ्नो नामहरू भर्नुहोस् है। लेख्नुहुन्छ बहादुर लेख्नुहुन्छ, यहाँ लेख्ने है त, वीर बहादुर। छैन भने लेख्नु पर्दैन है, नो मिडल नेम भनेर यसमा टिक हान्दा हुन्छ है त। अनि तपाईँ पुरुष महिला यहाँ हेर्नुभयो नि त, पुरुषमा टिक गर्नु है। अनि डेट अफ बर्थ तपाईँको जन्ममिति कति हो त होइन, त्यो भर्दै जानु है त। यहाँ अब महिना भर्नुहोस्, डे कहिले हो, अब साल कति हो, यसरी भर्नुहोस् है। अनि त्यसपछि enter the birth city, birth city do not enter भनेपछि तपाईँ वेयर you born भनेपछि कहाँ जन्मिनु भयो भनेको छ है त। अब त्यसमा तपाईँले सिटी लेख्ने, तपाईँ आफ्नो जन्मेको सिटी कुन चाहिँ हो है। अब जस्तै हामीले काठमाडौँ लेखिदियो, काठमाडौँ हाम्रो मेन सिटी हो नि त, अनि त्यो लेखिदिउँ। अनि country where are you born, अनि कुन देशमा तपाईँ जन्मिनु भएको छ भनेको छ। अब त्यहाँ सर्च गर्नु है, तपाईँ जन्मिएको त नेपालमा हो नि त, वा कुनै अरू मुलुकमा जन्मिन्छ भने त्यहाँको डिटेल माग्छ, त्यो भर्नुपर्छ होइन। होइन भने नेपाल भनेपछि अब नेपाल खोज्ने, यहाँ नेपाल छ, यो नेपाल आयो है। अनि यस्तै जानुहोस्, यसमा तपाईँले यसमा टिक छ, ठिकै छ है। चोज फोटो भनेको छ, तपाईँ डिबीको लागि थाहा भयो होला नि त, तपाईँको 2 बाई 2 को फोटो चाहिन्छ होइन। अब फोटोको साइज हेर्नु चाहिए, मलाई देखाउनु भन्नुहुन्छ भने ल म 51 इन्टु 51 mm भनेको छ है। 51 mm वा 2 बाई 2 को भन्दा पनि हुन्छ, 2 बाई 2 इन्चको। अनि फोटोलाई क्रप गरेर मिलाउनु पर्छ है त। डिबी फोटोमा गएर चाहिँ फोटोलाई क्रप गरेर राख्नुपर्छ है। त्यो पनि तपाईँलाई म देखाउँछु है त, कसरी क्रप गर्ने भनेपछि तपाईँले हेर्नुहुन्छ भने यसको लागि ल म पछाडि गएँ, अब क्रप गरेर पनि देखाउँदैछु है त। यसै जानु, ब्याक गर्नु, अनि यसो गर्नु, डिबी फोटो भनेर लेख्नु है त। यहाँ माथि हेर्नु, डिबी फोटो भनेर सर्च गर्नु है गुगलमा। अनि डिबी फोटो भनेपछि यस्तो आउँछ। अनि फोटो रिक्वायरमेन्ट भनेर माथिको छ नि त, यो सबैभन्दा माथि, यसलाई चाहिँ क्लिक गर्नु, तल जानुहोस्। अब स्टार्ट फोटो टुल भनेर छ नि त, यसमा तपाईँलाई आफ्नो फोटोलाई अब धेरै यहाँ ठुलो उसको छ भने पनि यसमा चाहिँ ठ्याक्क आफूले चाहिने साइज बनाउने है त, ठुलो भए पनि केही भएन। अनि यसलाई खोल्ने है, यसलाई खोलौँ। यसलाई खोलिसकेपछि यहाँ हेर्नुहोस् एक्जाम्पल, यहाँ चोइस फोटो भनेर तपाईँको आएको छ नि त, यो तलपट्टि, यसमा क्लिक गर्नुहोस्। अनि यसमा तपाईँको आफ्नो फोटो हाल्नुहोस् है त। जस्तो यो दुईवटा फोटो छ नि त, एउटा फोटो यसरी राख्नुहोस् ल। अब मेरो भनेपछि यो photo does not need to crop photo are, मेरो फोटो क्रप गर्न जरुरी छैन, मेरो फोटोमा ठिक्क साइजको छ, किनभने मैले पहिल्यै क्रप गरेर राखिसकेको थिएँ क्या। यदि छैन भने तपाईँको क्रप आउँछ, अनि त्यसलाई डाउनलोड गर्ने है त।
पुरा भर्न जरुरी नभएको। अनि यहाँ अब तपाईँको यो अप्सनल भन्ने ठाउँमा या भर्नुहोस् या नभर्नुहोस् है त, तपाईँको इच्छा है त, त्यसमा तपाईँलाई केही जरुरी भएन। अब एड्रेस 1 मा जानुहोस्, अब तपाईँ के हो आफ्नो ठेगाना ठ्याक्कै लेख्नुहोस् है त, है आफ्नो ठेगाना लेख्नुहोस्, यसरी आफ्नो ठेगाना लेख्नुहोस्। एड्रेस 1 मा लेख्नुभयो, 2 मा लेख्नै पर्छ भन्ने छैन। अब सिटी टाउन कुन हो तपाईँको हैन, सिटी अब काठमाडौँ मैले लेखिदिएँ किनभने अब नेपालको काठमाडौँ सिटी भन्दा हुन्छ, किनभने काठमाडौँबाटै काम हुन्छ। अब पोस्टल कोड तपाईँको जिल्लाको पोस्टल कोड कति हो भने 10,900 मैले लेखेँ। यो तपाईँले गुगलमा सर्च गर्न सक्नुहुन्छ है त, तपाईँको ठाउँ। अब त्यो पनि म देखाइदिन्छु है कसरी सर्च गर्ने। अब यसलाई मिनिमाइज गर्दैछु, अब म एकचोटि गुगलमा गएर देखाउँछु है त। पोस्टल कोड नेपाल भनेपछि कुन ठाउँको चाहियो तपाईँलाई पोस्टल कोड? हेर्नुहोस् यहाँ पुरै ठाउँको पोस्टल कोड आयो। हेर्नुहोस् तपाईँलाई बताउँछ है त, खोज्नु त्यहाँ है, हरेक ठाउँको पोस्टल कोड आउँछ है त, है त्यसमा टेन्सन लिनु। अब कन्ट्री कुन चाहिँ देशको, यहाँ अर्को कन्ट्री आउँछ, तपाईँले आफ्नो आफ्नो नेपाल होइन, तपाईँ नेपाल हाल्नु। कहाँ गयो नेपाल, आउँदैछ आउँदैछ आउँदैछ, यो नेपाल, ल नेपाल हालिदिनुहोस्। तपाईँ कुन देशमा हुनुहुन्छ, country where do you live now today भनेर यहाँ आएको छ। यो तपाईँ आजभोलि कुन देशमा बस्नुहुन्छ भनेको छ। नेपाल हो भने नेपालमा बस्नुभएको छ नेपालै लेख्नुहोस्। यहाँ के, यहाँ त तपाईँको देश कुन हो त्यो लेख्नु पर्यो है त, आफ्नो देश तपाईँ जहाँ भए पनि जुन देशमा भए पनि है, है यहाँ तपाईँ जुन देश हो त्यो लेख्नुहोस्। अनि त्यसपछि यहाँ चाहिँ नि तपाईँ कहाँ बस्नुहुन्छ आजभोलि, कुनै देशमा काम गर्दै हुनुहुन्छ भने त्यो देशको त्यो देश लेख्ने है त। अनि यो नम्बर तपाईँको है, अनि तपाईँको हालको नम्बर तपाईँ भर्न पनि सक्नुहुन्छ, अप्सनल छ, नभर्न पनि सक्नुहुन्छ। हाल अब जुन देशमा बस्नुहुन्छ त्यहाँको नम्बर दिनुहोस् है। अनि त्यसपछि आफ्नो इमेलहरू भर्नुहोस्। यहाँ आफ्नो इमेल के हो इमेल भर्नु है, है त। अनि तल आउनुहोस्। अब तपाईँ शिक्षाको लागि तपाईँ यहाँ भर्नुहोस् कुन लेभलको शिक्षा, हाई स्कुल भनेपछि तपाईँ 12 पास हो भनेपछि यो भर्नु है, होइन 12 पास होइन 10 हो मात्रै छ भने 10 भर्नुहोस् है त, प्राइमेरी स्कुल ओन्ली है। अब जे छ त्यही भर्नुहोस् है आफ्नो आफ्नो। मेरो अब 12 क्लियर छैन भने माथि टिक गर्नुहोस्, 12 क्लियर छ भने तल टिक गर्नुहोस् है त। यस्तै गरेर अनि तल जानुहोस्। अब यहाँ आयो म्यारिड अनम्यारिड, अनम्यारिड हो कि म्यारिड हो, विवाह भएको नभएको आयो है। अब विवाह भएको छ भने तल, विवाह भएको छैन माथि है, यसरी म्यारिड। अनि तल जानुहोस्। अब डिभोर्स छ केही छ, अब त्यो पनि छुटपुट छ भने यहाँ भर्नु पऱ्यो है त। के छुटेको छ, डिभोर्स केही छ भने, अलग्गै बसेको छ भने त्यो भर्नुहोस् है। नम्बर अफ चिल्ड्रेन भनेर आयो, कतिवटा बच्चा छन् तपाईँको, एउटा दुईवटा तिनवटा यहाँ लेख्नुहोस्, 1 2 3 जतिवटा छ त्यतिवटा लेख्नुहोस् है त। बुझ्नु नि त, 1 छ भने 1 लेख्नुहोस्, 2 छ भने 2 लेख्नुहोस्, जे छ त्यही लेख्नुहोस् है। अनि आउनुहोस्, अब यहाँ कन्टिन्यूमा क्लिक गरिदिनु है। त्यसपछि 2 आइसकेको छ। पार्ट 2मा अब तपाईँले आफ्नो फ्यामिली म्यारिड भनेर लेख्नुभयो नि त, एउटा बच्चा भनेर लेख्नुभयो, अब त्यसको डिटेल चाहियो तपाईँलाई है। अब यहाँ भने सोधेको छ चाइल्ड नेम भनेर सोधेको छ है त। अब चाइल्ड नेम बच्चाको नाम के हो, ए सरी विष्णु। मिडल नेम बच्चाको छ भने मिडल नेम हालिदिनुहोस् है, प्रसाद है, प्रसाद है। अब बच्चाको जन्ममिति कति हो त्यो लेख्नु पर्यो है, लेख्नु है त। बच्चाको जन्ममिति कति छ अब त्यो आफू कतापट्टि छ त्यो हेरेर भर्नु। अब यसै तपाईँको जन्ममिति पनि तपाईँको नेपालीमा छ अरे, त्यहाँ त इङ्ग्लिसमा भर्नु पऱ्यो होइन, थाहा भएन भनेपछि यहाँ गुगलमा जानुहोस् त्यसको लागि, अनि लेख्नुहोस् NEPAL Nepali, Nepali होइन, नेपाली DAT date converter भनेर आयो नि त, नेपाली डेट कन्भर्टर लेख्नुहोस् है। कन्भर्टर मैले जे लेखेको थिएँ त्यही लेख्नुहोस्, CONVERTER यहाँ अगाडि आएको छ है, कन्भर्टर भनेपछि मैले जुन सर्च गरेँ त्यो सर्च गर्नु। नेपालीलाई इङ्ग्लिसमा बनाउँदा कन्भर्टमा क्लिक गर्नुहोस् है यहाँ तल।
अनि ठ्याक्कै यहाँ आयो, ल हेर्नु यहाँ आयो, हेर्नुभयो नि त, मे जुन जुलाई अगस्त ठिकै रहेछ। मैले 8 महिना ठिकै भरेर हान्ने रहेछ, 8 महिना यो भयो नि त, 2012 अगस्त 11 यसरी आयो। अब छोरा हो कि छोरी हो, छोरा भने मेल, छोरी हो भने फिमेल है। अनि सिटी वेयर वा चाइल्ड वाज बोर्न भनेपछि सिटी भनेपछि काठमाडौँ नै हालिदिनुहोस् है, केही छैन। अनि country where child was born भने कुन देशमा बच्चा जन्मेको हो भने जहाँ हो त्यही लेख्नुहोस्। अब नेपालको छ भने नेपाल, अरू कन्ट्री हो भने अरू कन्ट्री लेख्नुहोस्। अनि त्यहाँको डिटेल पनि माग्छ, डिटेल पनि भर्नुपर्ने हुन्छ है त। नेपाल भने नेपाल लेख्नुहोस् है। अनि चाइल्ड फोटोग्राफ भनेर आयो, अब फोटो हाल्नुहोस् बच्चाको फोटो कहाँ छ, तपाईँ मोबाइलमा त्यो स्टुडियोबाट खिचेर राख्नुभयो होला होइन, त्यो तपाईँले हाल्नुहोस् है। अब स्टुडियोले वाट्सएपमा हाल्यो होला होइन, अनि वाट्सएपबाट तपाईँले फेरि मोबाइलमा डाउनलोड गर्नुपर्छ होइन त। अब यो वाट्सएपमा जानुहोस्, वाट्सएपमा तपाईँ स्टुडियोबाट वाट्सएपमा हाल्न भन्नुहोस् होइन, वाट्सएपमा फोटो कहाँ छ, फोटो पठाइदियो होला होइन। अब यो फोटो आयो, तपाईँले यसरी क्लिक गर्नुहोस्, यसलाई चाहिँ तल माथि उ गरेर सेभमा राख्नुहोस् होइन। सेभ भयो भने त मोबाइलमा सेभ भयो। यसरी तपाईँको अरू फोटो छन् भने त्यहाँ भर्नुपर्ने, यसरी हेर्नुहोस् आयो नि त ठ्याक्कै। अनि त्यसरी अब तपाईँ कन्टिन्यू भनेर कन्टिन्यूमा हान्नुहोस्। यहाँ फोटो पनि राख्नुभयो भने इमेज वाट्सएपमा इमेज भनेर वाट्सएपबाटमा क्लिक गरेपछि तपाईँको यसरी फोटो आयो है त, वाट्सएपको इमेज होइन, नभए फोन सेभ हुन्छ, फोनमा खोजेर हान्नुहोस्। अब यहाँ कन्टिन्यू हान्नुहोस् है, पुग्छ क्या मान्छे है, त्यही भएर है। अब यसरी जानुहोस्, सब ओके छ, ठिक छ, पार्ट 2 पनि ठिक छ, आफ्नो बच्चाको भर्नको आयो होइन, त्यो पनि मैले भरेँ, सब ठिक छ, ओके छ। अब अमेरिकाको डिबी भर्ने, अमेरिका जाने प्रोग्राममा तपाईँ भर्नुभयो, यसलाई कुनै पैसा लाग्दैन है, त्यो फकट्टा लुटिरहेको छ। यस्तो यो अलिकति सामान्य कुरा हो, ठेगाना जन्मतिथि भर्ने हो, आफै भर्नु। एउटा फोटो चाहिँ अलिकति गाह्रो हुन्छ, फोटो स्टुडियोबाट खिच्नु होइन। अब तपाईँ सब्मिटमा क्लिक गर्नु, यहाँ ठ्याक्कै सब्मिटमा यो सब्मिट भइसकेपछि नि अब तपाईँ यहाँ हुँदैछ है त। तपाईँको पछि रिजल्ट हेर्नको लागि कन्फर्मेसन नम्बर यसरी चेक गर्ने हो है, यो नम्बर चेक गर्ने हो, यो नम्बरलाई एकदम सेभ गरेर राख्नु होला है। यही नम्बर चाहिन्छ तपाईँलाई चेक गर्नको लागि, यो नम्बर सेभ गरेर राख्नु होला है। अब तपाईँको यसको स्क्रिनसट यसरी हान्न राख्न पनि सक्नुहुन्छ, यसरी मैले स्क्रिनसट हानेँ नि त, स्क्रिनसट हानेपछि तपाईँको यो नम्बर तपाईँको पछि चेक गर्दा confirmation number, date of birth यसरी यो हान्नुपर्छ। चेक गर्ने तरिका कुन हो भनेपछि, कसरी हो भनेपछि मैले यो भिडियो जहाँ छ त्यहीमा भिडियोजहरू छ त्यही च्यानलमा है, त्यो चेक गर्ने तरिका पनि देखाएको छ। कहिले डिबीको लटरी खुल्यो भनेर चेक गर्ने टाइम आउँछ नि, त्यसमा त्यो भिडियो हेर्नु होला, यहीँ मैले यही च्यानलमा हालेको छु। अब डिबी भर्नुभयो, ल भयो। अब यसै तपाईँको कन्फर्मेसन आयो, यतिको लागि 500, 600, 1000, फ्यामिली भर्दा त झन् 800, 900 कति हो कति हो लुटेर लुटिरहेको छ है बजारमा, लुटका दोकानहरू। पछि काम लाग्छ। यदि होइन यो प्रिन्ट गरेर राख्नुहुन्छ भन्नुहुन्छ भने यहाँ प्रिन्ट गरेर एउटा पेपर निकालेर पनि तपाईँ राख्न सक्नुहुन्छ। उहाँ जानुहोस्, फोटो स्टुडियोमा जानुहोस्, अनि तपाईँले यहाँ त्यसलाई भन्नुहोस् यो प्रिन्ट गरेर दे भनेर भन्नुहोस्। यसरी तपाईँले राख्नु होइन, यसरी ठ्याक्कै यही मोबाइल लिएर जानुहोस्, यसलाई प्रिन्ट गरेर चाहियो भन्नुहोस् भने प्रिन्ट गरेर तपाईँको 5 रुपियाँ 10 रुपियाँ लिन्छन् होइन। यसरी प्रिन्ट गरेर एउटा पेपर निकालेर राख्नु पनि सक्नुहुन्छ होइन, त्यो प्रिन्ट गर्ने जरुरी पनि छैन। यस्तो गर्नुहोस्, स्क्रिनसट हानेर राख्नुहोस्, अनि यही कन्फर्मेसन नम्बर चाहिन्छ, यसले तपाईँले हेर्नुहोस् है। ओके, तपाईँको डिबी लटरी भरियो, पऱ्यो भने अमेरिका।